जानुपर्छ बाँचुन्जेल बाबै। पोहोरको वर्ष गएर एक टिको टिको लगाइदिएको थिएँ मैले भाइलाई, अहिले अब वर्ष सकिँदिनँ, जानै सक्दिनँ,
लग्देदेखि लाउँदा हुन्छ जस्तो लागेको छ, लग्देदेखि लाउँदा हुन्छ जस्तो लागेको छ।
लाउनै सक्दिनँ क्या।
हातै कामेर ठिक राम्रो हुँदैन, के टिको लाउनु?
त्यही त, पोहोरै हात कामेर खपिसक्नु नभए मेरो। लिन त अब स्कुटरमा बुहारीले लिएर गएको है, अहिले त त्यही पनि सक्दिनँ बा म।
त्यही त
अब गर्नु के,
खानु मन लागेको कुरो दिएनन् भन्न परेको छैन, किन मर्नु? अब गल्नु त गलिहालिन्छ नि उमेर अवस्था अनुसार।
ज्यादै गल्यो क्या।
म दुईवटा तिनवटा धेरै ल्याएँ, चाँडो मोटा यतातिर चाँडो मोटा घाँसेर आउँछु, उचालेर पछाडि छेचारे जस्तो भएर दुख्छ यस्तो, अनि के भन्नु त कसलाई?
कहाँ जानु बाबै, कहाँ जानु, हाम्रो त त्यस्तो कुन जुनीमा गर्लान्।
जाउँ भन्ने बेलामा खाएर
मोरी हाँस्य फेरि मोरी मोरी।
यही मुर्दा मुर्दिने भएर त्यो के अरे बसी। अब त्यो दसैँ सिद्धो, अस्तिदेखि नै मासु खान मन लागेको थियो, मासु खान मन लागेको थियो भन्न थालिएका छन्। त्यो चाहिँ अब 12,000 भत्ता आउँछ।
आफ्नो कर्म अनुसार सम्झेर, मेरो कर्म यस्तै रहेछ भनेर सम्झेर गर देऊ।
अनि मलाई भइरहेछ, किन दिक्क मान्नु होला?
आफ्नो जिउको पिरले आफै दिगदार भएको म। यहाँ आउँदाखेरि टोइलेट मैले जान टुटिया थिएन, अहिलेको पालिबाट टोइलेटमा जान टुट्यो। अब जान सक्दिनँ, त्यो गौडा ओर्लन सक्दिनँ, उक्लन सक्दिनँ।
हो त,
अनि फेरि कसलाई लिन आइज भन्नु, कसलाई पुर्याइदे भन्नु, मलाई त्यही छ ठुलो पिर जेठी बुहारी, अर्को केही छैन। खानालाई यति रुच्दै हुन्थ्यो जस्तो पनि छैन, रुचो रहन्छ।
बैठमा त यति रुच्थ्यो बुढी बाउलाई, अब अहिले त के रुच्नु नि?
दुईटा डल्ला ढिँडो दिन्छन्, त्यो खाएपछि नै अनि टन्न हुन्छ।
कुरा गऱ्यो
भात त पटक्कै साउथ।
कुरैको दुःख थापा हल भन्न सबैलाई बुझिन्छ। दसैँमा त यहाँ आएर खाएर पेट भरिन्थ्यो।